आजको समय हामीलाई 2082 ले 2083 लाई झुक्काइदिएको के। वैशाख 3 गते आमाको मुख हेर्ने दिन, 4 गते शुक्रबार, एकदम राम्रो समय छ भनेर यता हल बुक गरिहाल्यो, कार्यक्रम अगाडि बढाउँदै गइयो। नयाँ क्यालेन्डर आउँदा त वैशाख 4 गते आमाको मुख हेर्ने दिन। अब कार्यक्रम आधीभन्दा माथि गइसकेको छ, अब त्यो कार्यक्रमलाई क्यान्सल गरौँ पनि फेरि यो क्यालेन्डरलाई प्रकाशन गर्दा अलि पछाडि धकेलिने भयो। जे जस्तो हुन्छ अगाडि बढौँ भन्ने उद्देश्यको साथ यो कार्यक्रम अगाडि बढेको हो। र आजको यस कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ साहित्यकार, वरिष्ठ संस्कृतिकर्मी डाक्टर जगमान गुरुङज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, यस संस्थालाई मार्गदर्शक दिएर अगाडि बढाउनको लागि निरन्तर सल्लाह सुझाव दिनुहुने सल्लाहकार समितिका संयोजकज्यू, सल्लाहकार रामहरि सिलवालज्यू हाम्रो शिक्षा क्षेत्रबाट हुनुहुन्छ, भवानी पौडेलज्यू पनि गइसक्नुभयो, उहाँको पनि कार्यव्यस्तता थियो। त्यस्तै हाम्रो मनोहरी कडेलज्यू, बाबुकाजी थापाज्यू, याम श्रेष्ठ, लक्ष्मण भण्डारी र यहाँ आज सम्मानित हुनुहुने वरिष्ठ पत्रकार ईश्वरी वाग्ले दाजु, शिक्षा क्षेत्रमा अनवरत खटिरहने मेरा अनन्य मित्र तोयनारायण पौडेलज्यू र यो आजको तपाईँहरूलाई पक्कै पनि लागेला अवार्ड जम्मा 5-7वटा किन बाँडेको, हामीले संस्थागत तरिकाले मूल्याङ्कन पनि गरेर राखिरहेका थियौँ। एउटा फर्मालिटी पुरा गर्नुपर्छ भने हामी जुरी पनि राख्यौँ, तर त्यो जुरीले भोलिका दिनमा तपाईँहरूलाई कुनै अप्ठ्यारो पर्दैन भन्ने कुराहरू यहाँहरूसम्म चाहिँ जानकारी गराउन चाहन्छु। हामी यस संस्थाबाट हरेक वर्षमा मानर्थ सदस्य पनि भित्राउँदै लिएर गइरहेका थियौँ। ती मानर्थ सदस्यमा पनि यसपालि राम्रै व्यक्तित्वहरूलाई हामीले जम्मा 4जना सिलेक्ट गरेर मानर्थ सदस्य प्रदान गऱ्यौँ। 2जना आउन सक्नु भएन समय पाबन्दीले गर्दा, उहाँहरूलाई हामीले सकुशल उहाँहरूकै घरमा पुर्याइदिँदैछौँ। र आज यो कार्यक्रमको मुख्य उद्देश्य भनेको हाम्रो क्यालेन्डर प्रकाशन थियो, क्यालेन्डर प्रकाशन गरियो, मानार्थ सदस्य वितरण थियो, त्यो पनि वितरण गरियो, सम्मान पनि वितरण गरियो, अवार्ड पनि वितरण गरियो, हाम्रा जुरी सदस्यज्यूहरूलाई पनि वितरण गरियो। र यहाँ एउटा खड्केको चिज के छ भने पर्यटन पूर्वाधारमा, आन्तरिक पर्यटन पूर्वाधारमा नागरिक समाज र मिडियाकर्मीको भूमिका भन्ने एउटा शब्द राखिएको थियो। त्यसमा थोरै म प्रकाश पार्न चाहन्छु। आदरणीय प्रमुख अतिथिज्यूले अघि जसरी संस्कृतिको बारेमा सबैको अगाडि झल्कने गरी बताउनु भएको थियो, त्यो संस्कृति नै हाम्रो यो देशको पहिचान हो। हाम्रो त्यो आन्तरिक पर्यटन प्रवर्धनको लागि त्यो सांस्कृतिक अपरिहार्य छ। र आन्तरिक पर्यटनमा पनि हाम्रो हिमालदेखि तराईसम्म विभिन्न ठाउँमा विभिन्न खालका प्राकृतिक धरोहरहरू छन्। त्यस्ता धरोहरहरूलाई अब हामीले सबैतिर मिलेर पहिचान गरी हामीले आन्तरिक पर्यटन वृद्धि गर्नको लागि हामी मिडियाकर्मी अहोरात्र खटिएर लाग्नेछौँ भन्ने कुरा यहाँहरूसमक्ष जानकारी पनि गराउन चाहन्छु। कार्यक्रम सञ्चालन गर्दै गर्दा र कार्यक्रममा भएका आरोह अवरोह त्रुटिहरू जे जति पनि देखिएका छन्, यो आज हामी एउटा नागरिक समाज परिवार भएर छलफल गरेरै अगाडि बढ्यौँ। त्यसमा अन्यथा कसैले पनि नलिदिकन यो कार्यक्रम भव्य र सभ्य रूपमा सफल भएको यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। र जति पनि सम्मानित हुनुहुने, अवार्डेड हुने र मानार्थ सदस्यज्यूहरूलाई लगायत सम्पूर्ण टिमलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। प्लिज यो त्यहाँको साथी हुनु न, कता जानुभयो? यो बत्ती मारिदिएको भएदेखि मलाई केही बोल्न भन्न अलि अलि लामो देखाइदिनु त। मैले यहाँ हाम्रो क्यालेन्डर प्रकाशन गर्नको लागि यो यतापट्टि देखिएन उतापट्टि देखिएन, अलिक बढाइदिनु न लोगोहरूका लोगोहरू त्यहाँ बढाइदिनु त। हो, हामी नेपाल पर्यटन बोर्डको सहकार्यमा यो कार्यक्रम सम्पन्न गर्न सफल भएका छौँ। नेपाल पर्यटन बोर्ड, कृषि विकास बैङ्क लिमिटेड, नेपाल वायु सेवा निगम, मुक्तिनाथ विकास bank limited, Siparti trading, global highway bank, Nepal telecom, reliable life insurance, Nepal bank आँखा नि त देखेर छोडिएछ त हौ, अलि the next, अनि राष्ट्रिय बिमा कम्पनी, राष्ट्रिय जीवन बिमा company, Benchmark hair and beauty salon, B diamond tailor, उहाँहरूले जे जसरी हामीलाई सपोर्ट गर्नुभयो क्यालेन्डर प्रकाशनको लागि, उहाँहरूलाई अन्तर्हृदयदेखि नै मैले त्यहाँ एउटा ट्राभलको नामै भेटाउन सकिनँ, साह्रै गाह्रो भयो, क्यालेन्डरमा त राखिएको थियो क्या। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब हामी जे जति छौँ सबैले अहिले फोटो खिच्न बडो हतार गर्नुभएको थियो, अब त्यहाँ बाहिर चियापान छ, जति फोटो खिचेर खिचौँ, एउटाले 100वटा फोटो खिच्दा केही फरक पर्दैन भन्दै आजको यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय नागरिक।